तुलसीपुरमा सरकारी डाक्टरलाई व्यापार नगर्न नगर प्रमुख खड्काको चेतावनी। सामुदायिक अस्पतालप्रति विश्वास घट्दै गएको जनगुनासो। सल्यानमा बोलेरो जीप दुर्घटना, घाइते भएका दुईजनाको मृत्यु, तीनजनाको अवस्था सामान्य। र देउखुरीको राप्ती गाउँपालिका स्वास्थ्य क्षेत्रमा यस वर्ष पनि दाङ जिल्ला प्रथम, गढुवामा मोतीबिन्दुको निशुल्क शल्यक्रिया।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
Tulsipur उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न सरकारी डाक्टरहरूलाई आग्रह गर्नुभएको छ। राप्ती प्रादेशिक अस्पतालको वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै नगर प्रमुख खड्काले सरकारी डाक्टरले आफ्नो जिम्मेवारी पूरा नगर्दा सामुदायिक अस्पतालप्रति जनविश्वास घट्दो क्रममा रहेको बताउनु भएको हो। सरकारी अस्पतालका डाक्टर ड्युटी नसकिँदै निजी अस्पतालमा जाने गरेको जनगुनासो आएको उहाँको भनाइ छ। सरकारी डाक्टरले सरकारी अस्पतालमै हुने सेवा लिन प्राइभेट क्लिनिकमा जान बाध्य पार्ने गरेको भन्दै डाक्टरलाई व्यापार नगर्न चेतावनी समेत दिनुभएको छ। सल्यानमा बोलेरो जीप दुर्घटनामा परी घाइते भएका दुईजनाको मृत्यु भएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 फलाबाङबाट लुहाम बजार आउँदै गरेको रा 1 च 1043 नम्बरको बोलेरो जीप हिजो बेलुकी पुतली दरबार नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका 55 वर्षीय टोप बहादुर साहु र 52 वर्षीय लाली राउतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। साहुको गैराती सल्यान जिल्ला अस्पताल र राउतको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले जानकारी दिनुभयो। दुर्घटनामा तीनजनाको अवस्था भने सामान्य रहेको बताइएको छ। देउखुरी स्थित राप्ती गाउँपालिका स्वास्थ्य क्षेत्रमा यस वर्ष पनि प्रथम भएको छ। स्वास्थ्य कार्यालय दाङको आयोजनामा आर्थिक वर्ष 2080-81मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको जिल्ला स्तरीय वार्षिक समीक्षा गोष्ठीमा स्वास्थ्यका सूचकहरूको मूल्याङ्कनका आधारमा दाङका 10वटा पालिकामध्ये राप्ती गाउँपालिका उत्कृष्ट घोषित भएको हो। यो सँगै राप्ती गाउँपालिका लगातार चौथो पटक जिल्लामा उत्कृष्ट भएको छ। त्यसैगरी स्वास्थ्यका सूचकहरूको मूल्याङ्कनका आधारमा घोराही उपमहानगरपालिका दोस्रो र दङ्गीशरण गाउँपालिका तेस्रो भएको छ। अन्य पालिका मध्ये राप्ती गाउँपालिकाले स्वास्थ्यका विभिन्न सूचकहरू गत वर्षको कार्यक्रममा सबैभन्दा राम्रो बनाएको आधारमा एक कार्यक्रमका बीच उत्कृष्ट भएको घोषणा गर्दै प्रमाणपत्र प्रदान गरिएको छ। र गढुवा गाउँपालिकाले मोतीबिन्दु भएका पालिकावासीहरूको निशुल्क शल्यक्रिया गराउने कार्य सुरु गरेको छ। गाउँपालिकाको आर्थिक सहयोग तथा नेपाल नेत्र ज्योति सङ्घ लम्है दाङको प्राविधिक सहयोगमा उज्यालो अभियान साझेदारी कार्यक्रम मार्फत गाउँपालिकाभरि नै निशुल्क आँखा चेक जाँच कार्यक्रम सुरु गरेको हो। निशुल्क आँखा चेक जाँच शिविरबाट छनौट भएका मोतीबिन्दु भएका बिरामीहरूको निशुल्क शल्यक्रिया भइरहेको गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलले जानकारी दिनुभयो।